स्वागत छ।
धन्यवाद, नमस्ते।
सो अहिले पछिल्लो समय एउटा गायिकाको विषयले एकदमै चर्चा पाइराखेको अवस्था पनि रहेको छ। के विषय भनेर त मैले हजुरलाई भन्नै पर्दैन, त्यो कुरा तपाईँ आफैलाई पनि थाहा छ। थोरै भनिदिनुहोस् न यो विषयको बारेमा कसरी बुझ्नु भएको छ तपाईँले?
मैले नि पछिल्लो समयमा टिकटक, फेसबुक होइन, युट्युब जति पनि सामाजिक सञ्जाल छ त्यहाँ यो कुरो देखिरहेको छु गायिकाको बारेमा होइन। मैले यो जयको रिलिजले गर्दाखेरि मैले लगभग लगभग 2 महिनादेखि इन्टरभ्यू देखाएन कि म एकदम कममा छु नि त।
ओहो।
मोबाइल टिभीमा चाहिँ भिडियो आइरहेको छ, त्यो जस्तै भ्लगहरू। अस्ति म बाघ खोज्न गएको थिएँ काभ्रेतिर होइन, त्यस्तै त्यस्तै भ्लगहरू मात्रै हालिरहेको थिएँ, किनभने होइन हाड नभएको जिब्रो लटपटिन सक्छ होइन।
ओहो।
अनि के हो के हो भनेर मैले 2 महिनादेखि होइन जयो रिलिज नहुन्जेलसम्म चाहिँ म इन्टरभ्यू दिन्न भनेर बसिरहेको थिएँ होइन। अब विनिताले सोधिहाल्यो होइन। अब त्यो गायिकाको बारेमा बोल्दाखेरि के हुन्छ भने नि, त्यो गायिकाको मैले चाहिँ फतौरी भन्छु उसलाई होइन। फतौरीको बारेमा के बोल्यो भने होइन, उसको बारुलाहरू टोक्न आइहाल्छ कि। बारुला भने मतलब त्यो मुनि कमेन्टमा के रिप रगा छोरा रागा छोरा मा मु भनेर आइहाल्छ होइन। अब त्यही भएर मैले 2 महिनादेखि म यस्तो यो केही पनि नबोलौँ भनेर बसिरहेको थिएँ। अब जयको कुरामा यो मिसिहाल्यो होइन। अब यसमा म के भन्छु भने होइन, यो एकदम गलत कुरा हो। किनभने नेपाल र नेपाल एकदम प्रकृतिको वरदान देश, एकदम स्वर्ग जस्तो देश होइन। तर केही नेपालीहरूले होइन, केही नेपालीहरूको कारणले गर्दाखेरि हामी सम्पूर्ण नेपालीहरू बदनाम भइरहेछौँ। त्यसकै एउटा कडी यो पनि हो। केयरटेकर रे, के को केयरटेकर होइन? केयरटेकर भनेपछि केयरटेकर गर्ने हो नि त। जसले यदि कसैलाई मेरो केयरटेकरको लागि विनिताले मैले कतै लगेँ, केयरटेकर भनेर त मेरो केयरटेकर टेक गर्नको लागि लिएर गएको हो नि त। केयरटेकर विदेशमा गएर भाग्ने त्यो मिल्छ? त्यो मिल्दैन क्या। जस्तो अहिले पनि फेरि केयरटेकर भने मतलब फतौरी जिन्दगी भर अब नाबालिका, म नाम कसैको लिन चाहन्न होइन, प्रश्न आइहाल्यो भएर मात्र मैले भने हो होइन। यस्तो चिजले गर्दाखेरि हामी नेपालीहरू बदनाम भइरहेछौँ क्या। पहिला आजभन्दा केही वर्ष अगाडि राजेन्द्र खड्कीलाई यस्तै केसमा थुने होइन, धेरै समय उहाँ जेल बस्नु पर्यो होइन। तर नेपालमा होइन कानुन एकदम दुई थरीको छ क्या, केटालाई भिन्दै केटीलाई भिन्दै। यदि हामीले यहाँ म केटा भएँ, विनिता केटी भयो होइन, एउटै चिजको कुनै अपराध होइन मैले पनि गरेँ विनिताले पनि गर्यो नि, मलाई लगेर थुनिन्छ विनितालाई छोडिन्छ। यहाँ किन हो यो नेपालको यो कानुन मैले बुझ्न सकेको छैन। जस्तै केही समय अगाडि हाम्रो शाहरुख ताम्राकारको हत्या भयो। यदि शाहरुख ताम्राकारको ठाउँमा केटी भइदिए भए होइन नेपाल उल्टिन्थ्यो क्या। यहाँ थापाथली बानेश्वरमा यो जुलुस सुलुस यो एनजिओ आइएनजिओहरूको होइन दलालहरू आएर यहाँ जुलुस गरेर होइन हामी काठमाडौँमा हिँड्न सक्दैन थियौँ। तर होइन बिचरो हाम्रो शाहरुख ताम्राकार केटा पऱ्यो, उसको बुवा आमा एकदमै सोझो पऱ्यो, उनीहरूले आवाज उठाउन सकेन, अरू अन्य सङ्घ संस्थाहरूले नै आवाज उठाइदिएन होइन। यत्तिकै यो केसै छाया पर्ला जस्तो भइरहेछ। अब यो केसमा भने राजेन्द्र खड्कीलाई त्यत्रो महिना थुन्यो, कोरियाको केस हो त्यो। राजेन्द्र खड्कीलाई सेम यस्तै केसमा होइन राजेन्द्र खड्कीलाई थुन्यो, लाखौँ रुपियाँ जरिवाना तिराइयो भने होइन यो फतौरीलाई किन नतिराउने? उसले के भनेको छ सार्वजनिक रूपमा होइन, अस्ट्रेलियाको नियम कानुन अनुसार उसको मान्छे बस्यो अरे। ए भने मतलब म अस्ट्रेलियाको मैले भिसा लगाएँ, तिमीसँग पैसा लिएर अथवा कोहीसँग होइन मैले लिएर गएँ, अनि त्यहाँ लगेर छोड्ने त्यो अस्ट्रेलियाको नियम त्यही हो त, कसले पत्याउँछ यो कुरो? अस्ट्रेलियामा भने मतलब कोही मान्छे केयरटेकर बनेर गयो, त्यहाँ गएर भिसा एप्लाई गरेर ती बस्न पाउने हो भने त सबैजना जान्छ त त्यसो भए। जस्तै म पनि अब अस्ट्रेलिया जाँदैछु, अब मेरो भिसा लाग्ला नलाग्ला मलाई अचम्म लाग्यो, अब के अरे अब म 300 खाएर बसिरहेको छु, अब लाग्ला नलाग्ला के।
कतिपयले त गलत भनेर भनिराख्नु भएको छ नि होइन उहाँलाई।
कतिपय होइन यो एकदम सिधै गलत कुरा हो। मैले त्यो गायिका फतौरीको मात्र कुरा गरेँ होइन क्या, जो कसैले गर्छ। एउटा हाम्रो स्वप्निल कि को भन्नेले त मुद्दा पनि हाल्यो अरे पकालाई यस्तो काम गर्नेलाई के, उसले सही गर्यो स्वप्निल भन्नेले, स्वप्निल शर्मा कि समथिङ कसले यो गरेर भन्ने मैले सुनेको छु होइन। यो सबैले गर्नुपर्छ क्या, मैले मात्र बोलेर यहाँ केही पनि हुँदैन। किनभने यहाँ केटीहरूलाई भिन्दै कानुन छ, मैले अघि नै भनिसकेँ, यहाँ केटीहरूलाई केही पनि गरिँदैन। अझ होइन पावरवाला केटी हुनुपर्छ। पावर कहाँबाट आउँदो रहेछ केटीहरूको म बुझ्न म सकिरहेको छैन मैले, कहाँबाट आउँछ पावर त्यो मलाई थाहा छ फेरि, त्यो कहाँबाट आउँछ भनेर त्यो पावर। अनि एउटा कुरो गलत काम गरेपछि होइन सजायको भागीदार हुनैपर्छ। एउटा चिप्ले कुरा गरेर होइन जहिले पनि भिक्टिम कार्ड खेलेर होइन जिन्दगी कटाउन सकिँदैन फतौरी, म चाहिँ भन्छु। ल किन भएको कुरो होइन,
तर फतौरी चाहिँ किन भन्नुभयो भन्ने हो कि।
मैले कसलाई भने कसलाई थाहा छ, मैले कसैको नाम ल्याएन। मैले एउटा जसले हाम्रो नेपाल र नेपालीलाई कसैले बदनाम गर्छ। म बिरामी छु हो।
जय सर।
ओके, मिलाएर हाल्नु।
हजुर।
म के भन्छु भने होइन, एकछिन एउटा म के भन्छु होइन, अलि भिडियो चाहिँ मिलाएर हाल्नु होला। म चाहिँ के भन्छु, जसले हामी हाम्रो देश नेपाललाई होइन, स्वर्ग, धरतीको स्वर्ग हो नेपाल भनेको, यो होसियार नेता, भ्रष्टाचारी नेताहरूले बिगारेको देश हो क्या यो। तर अहिले जनताहरूले पनि, हामी म त कलाकार हुँ होइन, हाम्रो कलाकारहरूको पनि बेइज्जत भइरहेछ क्या यहाँ। यो सबै त्यो विदेशमा त्यो कार्यक्रम अहिले हरेक हप्ता आयोजना हुन थालिरहेछ, थाहा छ? एवार्ड हरेक हप्ता, हरेक हप्ता प्रोग्राम रे, कहिले तिजको प्रोग्राम, कहिले दसैँको प्रोग्राम, कहिले तिहारको प्रोग्राम, सबै यो मान्छे होइन यसरी नै लगाएर हाम्रो देशको बदनाम गराउन खोजेको यो भइरहेको कारण नै यही हो क्या।
भनेपछि माथि चाहिँ
जस्तै केही समय अगाडि यो भुटानी शरणार्थीको केस आएको थियो, थाहा छ? यो को कोले अहिले के अरे पहिलाको गृहमन्त्री अहिले जेलमा हुनुहुन्छ होइन, कैयौँ नेताहरू अहिले जेलमा हुनुहुन्छ। यो केस पनि त्यस्तै हो त। उता नेताले गर्यो, तर उता के भयो, को त्यसमा जेल परेको को हो? ओ चिकन, त्यो जेल परेको को रे? त्यो अस्ति नहाँसनु, अस्ति त्यो तोपबहादुर रायमाझी को को थियो नि, बालकृष्ण खाँड, उहाँहरू त जेल पऱ्यो।
टोपबहादुर रायमाझी, बालकृष्ण खाँड।
उहाँहरू त होइन एउटा ठाउँमा पुगेका मान्छे हो नि त, गृहमन्त्री उप प्रधानमन्त्री भइसकेका मान्छे, उनीहरू जेलमा। तर यहाँ केटी भएपछि, यो देशमा केटी भएर जन्मेपछि वाह तिमीलाई बधाई छ, तिमीलाई यार विनिता तिमीलाई बधाई छ, केटी भएर जन्मेपछि होइन यहाँ जे पनि गर्न पाइँदो रहेछ। यो केटीहरूलाई कहाँबाट आउँछ पावर? यो सबै कानुनै चेन्ज के। एउटा फतौरीले के भन्थ्यो, मलाई पहिला रिस उठेको थियो, मैले जेल हालिदिएँ अरे, अनि पछि फेरि त्यो मान्छे जेलबाट निस्क्यो होइन, अनि किन छुटेको भन्दाखेरि होइन मलाई माया लाग्यो त्यही भएर मैले छुटाइदिएँ अरे। अदालत त होइन खेलाउन, एउटा केटीले चाह्यो भने 12, 15, 16 वर्षलाई जेल हाल्न पनि मिल्ने, उसले चाह्यो भने फेरि अदालतको मतलबै रहन्छ, जेलबाट छुटाउनु नि मिल्ने।
न्यायाधीशले चाहिँदैन त्यसलाई राख्नु
यो कारण के हो त यो? अनि हाम्रो देशमा के भइरहेछ भने मतलब के हो, हाम्रो केटाहरू यो केटा मान्छेहरू चाहिँ यो देशबाट छोडेर सबैजना यो देशै छोडेर जा भन्न खोजेको हो कि? यो कानुन बनाउने को हो क्या? कानुन बनाउने मान्छे हुन त नेपाली नै हो, विदेशी ल्याएर त बनाएन होला। यो जसले यो कानुन बनायो नि यस्तो भेदभाव गरेको छ नि, ढाँटे होइन होइन, मेरो अगाडि पऱ्यो भने चाहिँ होइन चड्याङ चड्याङ होइन गाला फुट्ने गरिहाल्छु क्या म चाहिँ। के कानुन हो यार? हामी केटाहरू चाहिँ मर्या मरे जहिले पनि। कुरा के थियो, कहाँबाट कहाँ पुग्यो क्या भने मतलब यो हाम्रो मनभित्र गुम्सेको एउटा होइन पीडा निस्केको हो क्या केटाहरूको। पुरुष सङ्गठन बनाऊ केटा हो भनेर भन्छु होइन, कोही मेरो कुरै टेर्दैनन् यार।
लु पुरुष सङ्गठनको अध्यक्ष म।
अध्यक्ष मै भन्छु ल,
भनेपछि उहाँलाई चाहिँ आवश्यक कानुनी कारवाही चाहिँ हुनुपर्छ।
कानुन जोसुकै यो अहिलेको जुन यो गायिका खै सायिका खै को हो थाहा छैन होइन, यो कलाकारहरूको बेइज्जत गर्न पाइँदैन। किनभने यो नेपाली चलचित्र कलाकारिता क्षेत्रमा जयकिशन बस्नेत जस्तो मान्छे पनि छ, जसले होइन लपन छप्पन जिन्दगी गर्न जानेको छैन। यस्ता भरौटेहरूले गर्दाखेरि होइन हाम्रो समेत बदनाम हुन्छ के।
तर कानुन त लाग्दैन नि त उहाँहरूलाई।
लाग्दैन रहेछ त, अब के कानुनलाई भनिहाल्यो नि त। यहाँ केटीले चाह्यो भने तुरुन्तै जेल हालिदिने, तुरुन्तै बाहिर निकाल्ने। पहिला जान्छन् केटासँग, कति मैले पोखराको घटना हेरिरहेको थिएँ कि केटासँग पहिलो गयो, 3, 4, 5, 6 महिना रिल्याक्स गऱ्यो, के चित्त बुझ्दैन, बलात्कार रे थुनिरहेको छ पोखरा मैले। अनि एउटा त्यो त हुनु पऱ्यो नि, एउटा के अरे होइन नियम भने कानुन भने होइन, यो धनीलाई भिन्दै, गरिबलाई भिन्दै, ठुलोलाई भिन्दै, सानोलाई भिन्दै, पावरवालालाई भिन्दै, कमजोरलाई भिन्दै भन्ने त हुँदैन नि त। कानुन भने सबको बराबर हुनुपर्छ के। तर यो देशमा त्यो कानुनै छैन, त्यही पनि जे पनि गर्न पाइन्छ, खालि भिक्टिम कार्ड खेलिदिने के। मैले यस्तो धेरै सहिसकेको छु, यस्तो गरिसकेको छु, उस्तो गरिसकेको छु भन्ने बिचरा बनिराख्ने के। कति बिचरा बन्ने, हाम्रो देशको बेइज्जत हुन्छ, यहाँ बदनाम हुन्छ। यस्तो कुरा त होइन। अब मैले मात्र बोलेर हुँदैन, अरू कसैले बोल्दैनन्, अरूलाई पनि सोधिदिनुहोस् होला यो कुरा। यहाँ सबै उसले फेरि एउटा धम्की पनि हानिरहेको छ फतौरीले, म के अरे उहाँ के भन्छ त्यो अरे के त्यो रिपोर्ट हाल्नेलाई के भन्छ, साइबर ब्युरोमा जानलाई रेडी छु भनेर थर्काउँछ फेरि।
साइबर ब्युरो।
उसको त पावर छ, उसको त नेता पनि रहेछ, मन्त्री पनि रहेछ, मैले त थाहा पाइसकेँ भित्रभित्रबाट। कोही बोल्यो भने मान्छेहरू बोल्न डरायो किन, ओहो साइबर ब्युरोमा हालिदिएला अब जेल जानु पर्ने त्यो छ नि त। फेरि अब प्रहरीले लगेपछि 24 दिन बस्नै पऱ्यो, फेरि जरिवाना पनि तिराइन्छन्, जरिवाना हरेक महिना हो। त्यो पहिला पल्साको बारेमा बोल्दाखेरि होइन उही अगाडि छ निशान चिकवाल, अहिलेसम्म होइन तारिक धारा बसिरहेको छ। पल्सा सफाइ भएर बाहिर आइसक्यो, निशान चिकवाल अहिलेसम्म हरेक महिना त्यो तारिक धाउँदै हिँडिरहेको छ। अर्को के अरे हरि उदासी, हरि उदासी बिचरो मलाई फोन गरिदिन्छ, जय लौ न यार मिडियामा बोल्दैौ न यार भन्छ। अब मैले बोलेर के चाहिँ हुने हो? अब हाम्रो देशको कानुन यस्तै छ। अब पल शाह बलात्कारबाट यो गरेको होइन भनेर सफाइ पाएर जेलबाट मुक्त भइसक्यो। पल शाहको बारेमा बोलेको उपलक्ष्यमा, उपलक्ष्य भन्दैछु म, पल शाहको बारेमा बोलेको उपलक्ष्यमा हरि उदासी, उसको खिच्या उपलक्ष्यमा निशान चिकवाल,
राहुल थापा मगर, शर्मिला वाइबा, शर्मिला दिदी पनि त पर्नु भयो नि त।
राहुल थापा मगर, को शर्मिला वाइबा, ल विचार उनीहरू अहिलेसम्म तारिक खाइरहेको छ। यो देशको कानुन के हो त? अब यो पल शाह जो मान्छे मेन आरोप लागेको मान्छे पल शाह चाहिँ छुटिसक्यो, उसको बारेमा बोल्ने खिच्ने मिडियाहरू चाहिँ अहिलेसम्म तारिक खाइरहेछन्। यो कुन देश हो?
त्यो कसले बेहोर्छ क्या त्यो पैसा?
यो कसले बेहोर्नु, कसले कोही
पल्साले दिने भने।
पल शाहले बाल दिँदैन, बाल दिँदैन कसैले। तिमीहरूलाई फोन गरे अहिलेसम्म? बोलेर भन न, किन यस्तो सोच्छ?
गरिस् छैन दादा।
दिएन, ल उसले बोल्यो, वीर गोर्खाली भने त्यस्तो भनिन्छ।
ओ कविराज ढकाल हो उहाँ, वीर गोर्खाली।
हो, गोर्खाली भन्ने।
वीर गोर्खाली। पल शाहको बारेमा हामीले हुन त मलाई चाहिँ फोन गरेको छैन उसले होइन। अब यिनीहरू बिचरा होइन के फोन गर्नु होइन।
अब बिहेको पार्टी हुन्छ नि दादा उसको, बिहेको पार्टी हुन्छ नि अब उसको।
तिमीलाई बोलाउँछ, म दाँत तिखारेर बसिरहनु बोलाउँछ भनेर। एउटा कुरो होइन, अहिले एउटा कुरो होइन, अब यहाँ कुरा, अब कुरा जयबाट निस्केर कहाँसम्म आइसक्यो? पल शाहसम्म आइसक्यो। पल शाहले होइन सबभन्दा पहिला जेलबाट निस्केपछि होइन उसले भेट्न पर्ने कसलाई?
बस्नु
शर्मिला वाइबा, निशान चिकवाल, हरि उदासी, यस्तो मान्छेलाई भेट्ने हो नि।
खाने गरौँ न त।
जयकिशन बस्नेत, पुण्य गौतम, हामीहरूलाई भेट्ने हो नि त। भेट्यो भेटेन। उसले यत्रो हाम्रो जुन यो हाम्रो युट्युबरहरू छ नि, कति पल शाहलाई सपोर्ट गरेको थियो। उसले पहिलो इन्टरभ्यू कहाँ दिनु गयो? कान्तिपुर टेलिभिजन खायो। ऊ के अरे हाम्रो सन्दीप छेत्रीको समेत जागिर खायो। हरेक दिन होइन पल शाहलाई थुन्नै पर्छ भन्ने त्यो टेलिभिजनवालाहरू सबै। अझ अर्को एउटा त्यो छ नि त्यो के अरे न्युज 24 भन्ने, मैले त पल शाहलाई भनिसकेँ कान्तिपुरमा गइस् भाइ, अब न्युज 24मा पनि जा भनेको छु कि। त्यो एउटा छ नि त्यो के अरे के जैरू हो त्यसो न, वीरेन्द्र जैरू कहाँ हरेकचोटि त्यो पल शाह जेल पर्दाखेरि होइन अब यतापट्टि त्यो के अरे त्यो अर्को के ग्यालेक्सी 4Kबाट रवि लामिछाने, यतापट्टिबाट वीरेन्द्र जैरू दिएकै दिएको दिए हुन्थ्यो क्या, पल शाहलाई जेल हाल्नै पर्छ भनेर।
वीरेन्द्र
अब त्यहाँ पनि गयो हुन्छ भन्दैछु क्या पल शाहलाई। रवि लामिछाने नेतागिरी छोडेर पछि होइन फेरि प्रोग्राम चलाउन आयो भने होइन रवि लामिछानेलाई पनि इन्टरभ्यू दिए हुन्छ। हामी जस्तोलाई दिने होइन, विनितालाई दिने होइन, ओ पासाङ शेर्पा त्यहाँ बसिरहेको छ, ए पासाङ तामाङ, सरी शेर्पा भनेको छु, पासाङलाई दिने होइन, ऊ यहाँ ईश्वर, ऊ निशान चिकवाल, उनीहरूलाई दिने होइन क्या। हो त्यो टेलिभिजनमा गरिदिए हुन्छ। ओ हाम्रो सन्दीप छेत्रीको जागिर पनि खाइदियो यार सर। अनि यो जुन हाम्रो यो भिसाको कुरा छ नि, केयरटेकर सेयरटेकरको कुरो होइन, त्यो मान्छे एक नम्बरको कृत्य भनेर त मैले पहिल्यै भने होइन, पहिल्यै भने हो कि मैले सयौँ हजारौँ इन्टरभ्यूमा भनेको छु कि त्यो मान्छे कृत्य हो, एउटा भिक्टिम कार्ड खेल्छ क्या। एउटा कुरो अस्ति 6-7 महिना अगाडि जुन चुल्ठेको प्रोग्राममा गएर त्यो फतौरीले मेरो बारेमा के के बोल्यो नि, त्यो बेला मैले पनि उसको बारेमा बोल्ने, आम्ना सामना त मेरो र फतौरीको हो नि त। मेरो घरमा बिरामी भएर बसिरहेको छोरीलाई एट्याक हान्ने, मेरा दिदीबहिनीहरूलाई एट्याक हान्ने, मेरा भाउजूलाई, मेरा बुहारीलाई, मेरा भान्जा भान्जीहरूलाई होइन उतासम्म एट्याक हान्नु जाने मान्छे यिनीहरू किर्ते हो के। त्यसमा होइन सोभित दाईले उसको सपोर्ट लिएर आएको थियो, मेरो के अरे मेरो छोरी भनेर उसले पुरा उसको होइन उसको त्यो गायिका भनाउँदीको गीत प्रमोसन गर्न आइपुगेको थियो, पुरा टिकटक बनाएर आएको थियो, सबै गरिरहेको थियो।
कृत्य भनेको चाहिँ
सोभित दाईकै अहिले हाम्रो होम प्रोडक्सनको फिल्म जय हो, यत्रो 2 महिनादेखि हामी प्रचार गरिरहेको छौँ नि, एउटा टिकटक भिडियो समेत बनायो त्यो मान्छेले। सोभित दाई सलोन एकदमै साथ दियो हो नि त। जबकि मेरो त्यत्रो लफडा पर्दाखेरि यो चुल्ठे यो फतौरीसँग लफडा पर्दाखेरि होइन मलाई समेत उनीहरूले लत्याएर होइन त्यो फतौरीको उनीहरूले प्रमोसन गरे हो नि त। एउटा जय होमा म त छैन नि त, छ त छैन नि त। फतौरीको त्यो फतौरी होइन अलिकति पनि होइन एउटा मुटुमा अलिकति माया, अलिकति होइन एउटा के भन्छ नि के एउटा रेस्पेक्ट, एउटा माया दया भएको मान्छे नै होइन क्या।
दया भएको रहेछ।
माया दया भएको मान्छे यस्तो हुन्छ? एउटा फोटो फेसबुकमा फोटो समेत हाले
तपाईँको दाइले रियलाइज गर्नुहुन्छ होला नि त यो कुरा।
मैले भने होइन, गऱ्यो होला अहिले।
उसको इन्टरभ्यू सुन्दाखेरि मैले देखिरहेको छु, म सबलाई सपोर्ट गर्छु, मलाई सपोर्ट गर्नलाई कोही पनि आएन भनिरहेको छ नि त, सायद त्यही भएर त हो नि। सोभित दाई होइन, कसैलाई सपोर्ट गर्न परेपछि नि आँखा चिम्लेर सपोर्ट गर्ने हो क्या, त्यति ब्लाइन्डली सपोर्ट हान्ने मान्छे हो। चाहे भुवन केसी होस्, चाहे अनमोल केसी होस्, चाहे राजेश माल होस्, चाहे जोसुकै होस् के, चाहे यही फतौरी होस्, आँखा चिम्लेर सपोर्ट गर्छ। जबकि मेरो घरमा हाहाकार कोलाहल मचिरहेको थियो त्यो बेला। यो फतौरीको फेरि यति ग्याङ छ है, मेरो अर्को अब यो मोबाइल खिचिरहेको छु न त म त्यहाँ एकछिन एकछिन बिचरा कुरो नकाट न।
जय सर, तपाईँले हजुर, तपाईँले भन्नु हजुर।
मसँग होइन 358वटा आइडी त होइन, टिकटक आइडी र फेसबुक आइडी होइन, सबै एउटैले चलाउने, दिदी बहिनी मिलेर।
ओहो, तपाईँले पत्ता लगाउनु भयो त्यो कुरा।
पत्ता लाग्यो, पत्तै लाग्यो, मसँग छ त, अहिले पनि छ।
जय सर, तपाईँले फतौरी आएन आएन भनेर गुनासो गर्नुभयो, तर फतौरीको ठाउँमा हरिवंश आचार्य, भुवन केसी, दिपाश्री निरौला जस्ता सिनियर कलाकारहरूको त उपस्थिति थियो नि त।
थियो त उहाँहरू
अनि किन त त्यही फतौरी नै आएन आएन भनेर गुनासो चाहिँ
होइन, कुनै कुरा निस्क्यो होइन, कुरा पनि निस्क्यो। हरिवंश आचार्यसँग कसको फेरि तुलना गरेर त्यही यो इन्टरभ्यू काटिदियो यार। कहाँ हरिवंश आचार्य, कहाँ फतौरी, यता होइन नि त।
होइन? मैले भन्नु खोजेँ त्यति सिनियर रेस्पेक्टेड कलाकारहरू त आउनुभएको थियो नि त, किन फतौरीले चाहिँ के फरक पार्यो भन्ने कुरा हो मेरो।
होइन, त्यो हाम्रो जयको हेर्नलाई होइन, हो सही सही होइन, फरक पार्ने कुरा होइन। मैले भने मतलब होइन, ऊ भने मतलब होइन, एउटा दया माया होइन केही नभएको एक नम्बरको किर्ते मान्छे हो क्या। जस्तै अहिले के अरे हो त, अनि सबै एउटा कुरो होइन, यिनीहरूको फेरि एउटा जुन एउटा सर्कल छ नि, साथी भाइ सर्कल, चाहे यिनीहरूको जति पनि फतौरीपट्टि होस् चाहे हिरोपट्टि होस् होइन, यिनीहरूको जति पनि सर्कल छ नि सबै किर्ते किर्तेवाला छ क्या।
मलाई देख्ने बित्तिकै भाग्छ एकदम। मलाई देख्ने बित्तिकै।
अस्ति म एकचोटि यो हामी अहिले जुन ठाउँमा छ योभन्दा उता पारिपट्टि एउटा रेस्टुरेन्ट छ क्या, जम्का भेट भन्ने, केही महिना अगाडि होइन, हाम्रो अहिले एकदम म लेडी रिटर्न भन्छु उसलाई होइन, लगभग 8-10 जना मान्छे थिए होइन, त्यो हिरो इन्भल्भ भएको संस्थाको मान्छेहरूलाई होइन बोतलै बोतलले हानिरहेको थियो। त्यो उठाएको चन्दाको धन्दा गरेको उठाएको पैसाको हिसाब किताब नमिलेर क्या। नाम भनिदिनु मिल्छ?
मिल्दैन।
भनिदिन्छु, शर्मिला वाइबाले। शर्मिला वाइबाले बोतलै बोतल हानिरहेको थियो। त्यो हिरोको चन्दाको धन्दा गर्ने त्यो एउटा समूह छ, त्यसको नाम भनिदिउँ? तिमीहरू जेल गयो भने म जिम्मेवारी छैन नि फेरि।
भनिदिनुहोस् भनिदिनुहोस्, अनुभव छ।
होस्, म नाममा कसैको लिन्न होइन, म न म त्यो गायिकाको नाम लिन्छु न त्यो हिरोको नाम लिन्छु होइन। भने मतलब के छ भने होइन, हाम्रो एउटा यो धरतीको स्वर्ग नेपाल, एउटा भगवान्ले होइन ल गरिखा नेपाली हो भनेर हामीलाई यति राम्रो देश दिनुभएको छ होइन, तर केही भ्रष्टाचारी नेताहरू र होइन यस्तै यस्तै हामी नेपालीहरूलाई बदनाम गराउने केयरटेकर रे, यत्राको केयरटेकर, केयरटेकर पनि घरमा आएर छोड्नु पऱ्यो नि। केयरटेकर उता गयो भने विदेशमा जुन देशमा गयो त्यो देशको नियमअनुसार बस्यो अरे। त्यसो भए म अमेरिका जाँदैछु, अब लगभग दसैँ अगाडि जान्छु कि दसैँ पछाडि जान्छु होइन, म तिमीलाई केयरटेकर भनेर लान्छु, म लान सक्छु। अनि तिमीलाई लगेर तिमीसँग ग्वाममा 25-30 लाख रुपियाँ लिने, अनि अमेरिकामा गएर होइन, अमेरिका तिमीलाई मैले छोडेपछि तिमीले त्यहाँ फर्महरू भर्न पाइन्छ क्या। अनि मैले यहाँ आएर ऊ इन्टरभ्यू दिने विनितालाई मैले लगायो, त्यहाँ अमेरिकाको लिगल हिसाबले ऊ काम गरेर त्यहाँ अब के के गरेर अब के के भिसा मिलाएर ऊ बस्यो मैले भन्न पाइन्छ।
उताको कानुन अनुसार भयो होला, तर नेपालको कानुन अनुसार त भएन नि त होइन? कानुन त नेपालमा नि छ।
त्यही त भने त्यही भन्दैछु, राजेन्द्र खड्कीलाई त्यत्रो महिना थुन्या छ, राजेन्द्र खड्कीलाई लाखौँ रुपियाँ जरिवाना गराएको छ। राजेन्द्र खड्की त एउटा नेपाल फिल्म इन्डस्ट्रीलाई हाँक्ने योद्धाहरूमध्येको एक हो क्या राजेन्द्र खड्की। राजेन्द्र खड्कीलाई नछोड्ने, एउटा केटी भएकै भरमा होइन अरूलाई छोड्न पाइँदैन क्या। मेरो धारणा चाहिँ
हुन्छ, अन्तिममा रहेका छौँ, के भन्न चाहनुहुन्छ दर्शक?
अन्तिममा त्यही भन्छु, आजबाट जय हो होइन, देश मात्र होइन विदेशमा पनि चलिरहेको छ, सबले गएर जय हो हेरिदिनु होला। मन पऱ्यो भने होइन आफ्नो छरछिमेक साथीभाइहरूलाई पनि भनिदिनु होला, तपाईँहरूलाई अवश्य मनपर्छ, यो मेरो 100% ग्यारेन्टी हो भन्दै आजको हाम्रो 200-400 शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय हो।
जय हो।